चुइने छानु भत्केको दलान गर्न मन छ सिमेन्टले ढलान, छाती चिरिन्छ नरौन ए आमा छाती चिरिन्छ, आँसुको धाराले बाटो बिरिन्छ हो, आँसुको धाराले बाटो बिरिन्छ। अब सधैँभरि रोएर त हुँदैन नि, अब मान्छे कोही कोही सबै मान्छे बुझ्ने त हुँदैन।
थाम्नु पर्छ। हजुर
अब कोही कोही मान्छेले आफ्नो सिम्प्याथी बनाउनलाई पनि रोएको भन्छ नि त।
हजुर हजुर
बस्यो अलग्गै यता जोबन ढल्क्यो ढलक्का। एउटा गीत गाएर मऱ्यो भने चाहिँ स्वर्गमा गएर पनि खुसी हुन्छु होला। अस्ति पनि भनेको थिएँ, अब यही नै हो।
है
जसले पनि हुनेतिर हेर्छ, नहुनेतिर हेर्दैन होइन।
हजुर
अब कमाउने मान्छे नै बिरामी भएपछि अब साहुहरूले पनि दिने कुरा त हुँदैन नि। अब बुवा बिरामी भएको बेला, घरमा चामल सकिएको बेला चाहिँ पैँचो गरेर खाने अवस्था आउँथ्यो।
हजुर
त्यो बेला चाहिँ बुवाको लास्टै याद आउँथ्यो। अब मान्छेका आवश्यकता त असीमित हुन्छन् होइन।
हजुर
अब ती असीमित आवश्यकता पुरा गर्न सक्ने क्षमता हुँदैन नि त मान्छेमा।
हजुर
अनि त्यो धेरै आवश्यकतामा आफूलाई जुन आवश्यकता बढी छ त्यो आवश्यकता पुरा गर्न पाए पनि मनलाई सन्तुष्टि मिल्छ भनेछु नि त। हामीलाई भोको पेट राख्नु भएन, त्यसैले फुपा ठुलो भनौँ न।
हजुर है
हजुर, हामीलाई भोको पेट नराख्नुमा पनि अनि हाम्रा हरेक कुराहरू पुरा गरिदिनुहुन्छ नि त, त्यसमा आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ।
हजुर
अनि त्यसैले म बुवालाई घरको खम्बा नै सम्झिन्छु।
है
अनि सबैले आमा ठुलो भन्छन्, तिमीले चाहिँ बुवा ठुलो भन्यौ, धन्य छ छोरी, आशीर्वाद छ, त्यस्तै त्यस्तै कमेन्ट गर्नुभएको थियो। अब मम्मी चामल माग्न जानुहुन्थ्यो, अनि त्यो ढिला हुन्थ्यो नि त हामीलाई स्कुल जान।
हजुर
अनि त्यो बेला चाहिँ भोकभोकी हिँडेको अवस्था पनि धेरै नै छ। हजुर हजुर, हिँड्यो कति कति बेला।
भोकै पनि स्कुलमा हिँड्नुभयो,
अब पढ्छु भनेपछि भोको पेट पनि पढ्न सकिँदो रहेछ कि।
पढ्नुभयो है।
हजुर पढेँ।
फेरि घरमा आउँदाखेरि चाहिँ खानै नभएको भए के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
मम्मीले जसरी भए नि जुटाइदिएर पकाएर राखिदिनुहुन्थ्यो।
ए जसरी भए नि मम्मीले मागेर हुन्छ कि ऐँचो पैँचो गरेर के गरेर हुन्छ होइन, ल्याएर राखिदिनुहुन्थ्यो।
हजुर, त्यो चाहिँ गर्नुहुन्थ्यो। ओ साइला के मलाई लान्छौ र मैले छोको खान्छौ र, धान गोड्ने बेला भो गैरी खेताको ठिकै छ ज्यान हजुर, के छ त्यताको सोल्टी बजारमा ओ भेटियो सान बाबु सोल्टी बजारमा मन पर्यो क्यारे नि हो एकै नजरमा, ओ मन पर्यो क्यारे नि हो एकै नजरमा।
दर्शकबिन, तपाईँले केही हप्ता पहिला एउटा अन्तर्वार्ता आर्टिस्ट मिडियामा देख्नुभएको थियो होला पक्कै पनि। हाम्रो अस्मिता बहिनी प्युठानदेखि काठमाडौँसम्म गायिका बन्छु भनेर आउनुभएको थियो। उहाँको अन्तर्वार्ता मैले लिएको थिएँ। निकै मिठा कुराकानी भएका थिए बहिनीसँग। दर्शकले धेरै राम्रो कमेन्टहरू गर्नुभएको थियो। केही समस्याको कारणले गर्दा त्यो भिडियो चाहिँ डिलिट भएको कारणले आज फेरि बहिनीसँग म केही कुराकानी गर्नलाई फेरि बहिनीलाई अब भेट हुन बोलाएको छु। बहिनीसँग भेट भएको छ। आज हामी मकैबारीमा छौँ। कहाँको मकैबारी केही थाहा छैन। ल, स्वागत छ हाम्रो अस्मिता बहिनीलाई आर्टिस्ट मिडियामा फेरि पनि।
हजुर नमस्कार अनि धन्यवाद।
बहिनीको त कति राम्रो म बोली हो, कति मिठो बोलेकी हुन् बहिनी भन्ने कमेन्ट बढी आएको छ। तपाईँ एकदम मिठो बोल्नुहुँदो रहेछ है।
खै होला, मन पर्यो होला कतिलाई। हजुर
त्यो कमेन्टहरू पढ्नु भएको थियो तपाईँले होइन?
हजुर पढाएको थिएँ।
हो, कस्तो कस्तो कमेन्टहरू थिए?
हजुर, म बुवाको बारेमा अलि बढी बोले हुनाले राम्रो राम्रो कमेन्ट नै गर्नुभएको थियो, आशीर्वाद दिनुभएको थियो। हजुर
भनेपछि तपाईँको बाबाको चाहिँ माया एकदम बढी लाग्छ भन्नुभएको थियो होइन? संसारमा सबभन्दा ठुलो मेरो लागि बाबा भन्नुभएको थियो।
हजुर, हुन त मम्मी पनि हो, तर मम्मीलाई भन्दा बेसी माया चाहिँ बुवालाई गर्छु।
हो, मम्मीलाई चाहिँ किन माया गर्नुहुन्न त?
हजुर, मम्मीलाई नै गर्छु गर्नलाई, तर मम्मीलाई भन्दा धेरै चाहिँ बुवालाई गर्छु।
ए
त्यति फरक मात्र हो।
बाबाको बढी माया लाग्नुको कारण चाहिँ के हो?
किनकि अब समाज अनि हामीलाई भोको पेट राख्नु भएन, त्यसैले बुबा ठुलो भनौँ न।
हजुर।
हजुर, हामीलाई भोको पेट नराख्नुमा पनि अनि हाम्रा हरेक कुराहरू पुरा गरिदिनुहुन्छ नि त, त्यसमा आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ। अनि त्यसैले म बुवालाई घरको खम्बा नै सम्झिन्छु।
है।
हजुर।
अनि यो अस्तिको अन्तर्वार्ता गरिसकेपछि बुबासँग तपाईँको कुरा भयो कि नै?
हजुर, भइसक्यो। किन रोको नानी भन्दै हुनुहुन्थ्यो, आँसु थाम्नै सकेन भने। हजुर,
के कुरा सोध्नुभयो बाबाले त्यसपछि भन्नु त?
अरू केही त सोध्नु भएन। अनि किन रोको, अलि मन ठुलो गराउनु पर्छ, रुनु हुँदैन सानो सानो कुरामा भन्दै हुनुहुन्थ्यो।
ए हजुर।
अनि मैले आँसु कन्ट्रोलै गर्न सकिनँ बुवा भने, त्यति नै हो।
ए फेरि त्यो पनि बाबाकै यादमा फेरि है,
हजुर।
अरू खासै ठुलो कुरा पनि केही थिएन होइन। मैले के सोधेको थिएँ तपाईँले अनि बाबाको बारेमा सोध्ने बित्तिकै तपाईँ भक्कानिनु भयो होइन। तर बाबाले त अन्तर्वार्ता हेर्नुभयो, त्यो दर्शकहरूले धेरै कमेन्ट पनि गर्नुभएको थियो होइन। दर्शकहरू कमेन्ट कस्तो थियो, कस्ता कस्ता कमेन्टहरू याद गर्नुभएको छ सुनाइदिनु नि त आज।
संसारको महान छोरी, प्रायः त छोरी भन्नुभएको थियो बुबाहरूले, त्यही नै हो।
हजुर हजुर।
हजुर, महान छोरी महान छोरी भन्ने कमेन्ट चाहिँ धेरै थियो। अनि सबैले आमा ठुलो भन्छन्, तिमीले चाहिँ बुवा ठुलो भन्यौ, धन्य छ छोरी, आशीर्वाद छ, त्यस्तै त्यस्तै कमेन्ट गर्नुभएको थियो।
सबैले आमाकै तारिफ गर्नुहुन्छ, तर बाबाको तारिफ गर्ने त यो मैले पनि एकदम कम देख्छु कि।
हजुर।
मैले पनि आफ्नो आमाकै तारिफ बढी गर्छु होइन। तपाईँले चाहिँ बाबाको तारिफ गर्नुभयो, मलाई पनि खुसी लाग्यो होइन। बाबाले गरेको त्यो दुःख होइन, कसरी हुर्काउनु भएको छ होइन, अर्का काम गरेर छोरीलाई पढाउनुहुन्छ लेखाउनुहुन्छ होइन, त्यो दुःख पनि हो बाबाको। तपाईँले पनि त्यही याद गर्नुभएको थियो।
हजुर, बुवा बिना हामीलाई चाहिँ छाक टार्न गाह्रो हुन्छ नि त, त्यही भएर अब बुवाले कुनै ठाउँमा फोन गरिदिएर देऊ भन्नुभयो भने पनि दिनुहुन्छ। अनि त्यही भएर चाहिँ म बुवाको हरेक कुरा सोध्छु, त्यसैले बुवा नै ठुलो हुनुहुन्छ।
ए ठिक छ। ल कुनै दिन बुबाले भन्न नपाउँदा बाबा कतै बिरामी भएर बस्दाखेरि तपाईँहरूलाई चाहिँ कतिको अप्ठ्यारो परेका दिनहरू याद आउँछन् कि नै बहिनी?
प्रायः बुवा त घर खासै बस्नु भएन, घरमा चाहिँ थाहा भएन, परदेशमा चाहिँ बिरामी नै हुनुहुन्थ्यो, त्यही बेला साथमा भएन, थाहा भएन नि त। फोन गरेर बिरामी छु भन्नुहुन्थ्यो, पीडा चाहिँ भइ नै हाल्थ्यो। हजुर,
कतिको गाह्रो हुन्छ त बाबा बिरामी हुनुहुन्छ होइन, परदेशको ठाउँमा होइन, यति धेरै माया गर्नुहुँदो रहेछ होइन, त्यो बेलामा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? जान मन लाग्थ्यो कि नै?
अब सम्भव नहुने जान्छु भनेर पनि गाह्रो चाहिँ लास्टै गाह्रो हुन्थ्यो, देखाउन पो नमिल्ने है, त्यही नै
अनि याद छ तपाईँलाई कुनै दिन मैले खास तपाईँलाई के सोधेको थिएँ भन्दा बाबा जस्तो परदेशमा हुनुहुन्छ तपाईँहरूलाई यता गाह्रो हुन्छ नि त, जस्तो अब बाबाले कहिलेकाहीँ पैसा पठाउन नपाउनु होला होइन, कहिलेकाहीँ तपाईँलाई घरमा अब भन्नुभयो भने बाबा बिना छाक टार्न गाह्रो हुन्छ भन्नुभएको थियो होइन। कुनै बेला बाबा उता बिरामी पर्ने, तपाईँहरूलाई यता खाना गाह्रो हुने, लाउन गाह्रो हुने, त्यस्ता दिनहरू कटाएका याद छन् कि छैनन् अहिलेसम्म?
छन् होला, अहिले चाहिँ नभनौँ। हजुर,
अलिकति थोरै भनिदिनु न, तपाईँलाई एकदम गाह्रो भएका दिन चाहिँ याद गर्नुहोस् नि त होइन। अब तपाईँको अस्तिको अन्तर्वार्ता हेरेर धेरै दर्शकले तपाईँप्रति देखाउनु भएको आश त्यो होइन, माया चाहिँ मैले अझै बढ्छ होला जस्तो पनि लागिरहेको छ। त्यही भएर अब तपाईँको दुःख होइन, तपाईँले गर्न खोजेका चाहनाहरू होइन, एउटा गीत मात्रै रेकर्ड गराएर मर्न पाए चाहिँ म के भन्नुभएको थियो कि त्यो कुराले सबैको मन छोएछ होइन, धेरैजनाले राम्रो राम्रो कुराहरू गर्नुभएको थियो कि। त्यही भएर तपाईँको अब अवस्था कस्तो थियो, कस्तो अवस्थाबाट तपाईँ यहाँसम्म पुग्नुभयो होइन, अलिकति भनिदिनु नि त दर्शकहरूलाई।
त्यही हो। अब त्यही हो, जसले पनि हुनेतिर हेर्छ, नहुनेतिर हेर्दैन होइन।
हजुर
अब कमाउने मान्छे नै बिरामी भएपछि अब साहुहरूले पनि दिने कुरा त हुँदैन नि। अब बुवा बिरामी भएको बेला, घरमा चामल सकिएको बेला चाहिँ पैँचो गरेर खाने अवस्था आउँथ्यो।
हजुर
त्यो बेला चाहिँ बुवाको लास्टै याद आउँथ्यो। कतिपयले त दिनुहुन्थ्यो, कतिपयले त दिनु पनि थिएन, त्यही नै।
हजुर। त्यो नदिएको पलमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरूले चाहिँ?
त्यत्तिकै मम्मीले खोजेर ल्याउनुहुन्थ्यो जसरी भए पनि।
कुनै त्यस्तो पलहरू छ कि छैन कुनै बेला तपाईँले होइन खानै नपाएर कसैले पैँचो माग्न जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ छैन हाम्रो घरमा भनेर बाचा लगाउँदाखेरि घरमा भोकै बसेका दिनहरू याद छैन तपाईँलाई?
छ नि, अब मम्मी चामल माग्न जानुहुन्थ्यो, अनि त्यो ढिला हुन्थ्यो नि त हामीलाई स्कुल जान, अनि त्यो बेला चाहिँ भोक भोकी हिँडेको अवस्था पनि धेरै नै छ।
हजुर।
हजुर।
भोकै पनि स्कुलमा हिँड्नुभयो।
हजुर, हिँड्यो कति कति बेला।
त्यो भोको पेटमा स्कुल गएर पढ्दाखेरि चाहिँ कतिको पढ्न मन लाग्थ्यो?
यस्तो हो, सबैभन्दा ठुलो नै इच्छा शक्ति रहेछ है।
हजुर,
अब पढ्छु भनेपछि भोको पेट पनि पढ्न सकिँदो रहेछ कि।
पढ्नुभयो है।
हजुर पढेँ।
फेरि घरमा आउँदाखेरि चाहिँ खानै नभएको भए के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
मम्मीले जसरी भए नि जुटाइदिएर पकाएर राखिदिनुहुन्थ्यो।
ए, जसरी भए नि मम्मीले मागेर हुन्छ कि ऐँचो पैँचो गरेर के गरेर हुन्छ होइन, ल्याएर राखिदिनुहुन्थ्यो।
हजुर त्यो चाहिँ गर्नुहुन्थ्यो।
हो।
हजुर
मम्मीले चाहिँ कतिको दुःख गरेर तपाईँलाई गाउँघरतिर हुर्काउनु भयो? कुनै कुरा मम्मीका पनि त होला नि होइन, बाबा त परदेशमा हुनुहुन्थ्यो होइन?
मम्मीले दुःख गर्नु चाहिँ भयो।
हजुर।
हजुर हाम्रो लागि
मेलापात गर्नुहुन्छ कि नै मम्मीले चाहिँ?
गर्नुहुन्छ।
गर्नुहुन्छ?
हजुर हजुर गाउँघरतिर अब गर्नु नै पर्यो, मेलापात गर्नुहुन्छ।
गाउँघरमा काम गर्नुहुन्छ नि होइन? हजुर। भनेपछि ल यति बेला चाहिँ एउटा बहिनीको गीत सुनौँ होइन, हामीले कुरा बढी गऱ्यौँ आज, गीतै सुनेका छैनौँ होइन। बहिनीको त गीत पनि मिठो गाउनुहुन्छ होइन, आवाज मिठो छ। कुन गीत गाउनुहुन्छ अहिले?
म छाती चिरिन्छ भन्ने गीत गाउँछु।
ल हुन्छ।
चुइने छानो भत्केको दलान, गर्न मन छ सिमेन्टले ढलान, छाती चिरिन्छ नरौन ए आमा छाती चिरिन्छ, आँसुको धाराले बाटो बिरिन्छ हो, आँसुको धाराले बाटो बिरिन्छ। हजुर
तपाईँले चाहिँ यस्ता गीतहरू गाउनुहुन्छ होइन, अस्ति पनि अब दुईवटा गीत एकदम मार्मिक गाउनुभयो, त्यो गीत सुन्दाखेरि मलाई पनि कस्तो अर्कै अर्कै लागिरहेको थियो कि। किन तपाईँ अब भर्खरकै हुनुहुन्छ होइन, सानी बच्चा नै हुनुहुन्छ, तपाईँलाई यस्ता गीतहरू किन मनपर्छ बहिनी?
सानैबाट यस्तै सुन्ने भएर होला सायद।
हो?
हजुर प्रायः लोकदोहोरी नै सुने,
ए नै लोकदोहोरी त हो, तर तपाईँले त अर्कोभन्दा बढी लोकगीतहरू स्याडहरू गाउनुहुन्छ क्या
खै त्यही नै मन पर्यो अब।
हो? अहिले पनि त्यही नै मनपर्छ?
हजुर हजुर त्यही नै मनपर्छ।
हो? सानैदेखि लोकगीत सुन्ने मान्छे तपाईँ होइन?
हजुर
गाउँघरमा चाहिँ गाउँले चाहिँ तपाईँको कहिलेकाहीँ कतै गीत गाएको सुनेर अनि केही प्रतिक्रिया कस्तो दिनुहुन्थ्यो त?
राम्रो राम्रो गाउँछ अनि घरको अवस्था त्यस्तै छ, अनि सपोर्ट भएन, ठाउँमा पुर्याउने मान्छे भएन भन्नुहुन्छ। अब त्यही नै हो भन्ने।
अहिले त तपाईँ काठमाडौँ आइसक्नुभयो त अब त हो?
हजुर आइसकेँ। हजुर
काठमाडौँ आएको पनि थुप्रै भइसक्यो होइन, दुईवटा अन्तर्वार्ता हुन लागिसक्यो आजसहित है।
हजुर
अब ल अब अलिकति चाहिँ अब तपाईँको चाहिँ अब इच्छा कुरा गरौँ होइन, तपाईँको इच्छा चाहिँ अस्ति भर्खर तपाईँले एउटा इच्छा भन्नुभयो होइन, जुन इच्छाले तपाईँको त अन्तर्वार्ता कतिले हेर्नुभयो भने कति धेरैले राम्रो कमेन्ट गर्नुभएको छ कि है, यो बहिनीलाई गीत गाउन देऊ होइन, यो बहिनीलाई सपोर्ट गरौँ भनेर कमेन्टमा धेरैजनाले कमेन्ट गर्नुभएको छ त्यो कमेन्टमा होइन। अब आज चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? इच्छा चाहिँ तपाईँको एउटा गीत मात्र गाउने हो र?
होइन नि त, मैले भनिसकेँ अस्तिको अन्तर्वार्ता पनि मा पनि भनिसकेँ होइन। अब मान्छेका आवश्यकता त असीमित हुन्छन् होइन। अब ती असीमित आवश्यकता पुरा गर्न सक्ने क्षमता हुँदैन नि त मान्छेमा। अनि त्यो धेरै आवश्यकतामा आफूलाई जुन आवश्यकता बढी छ त्यो आवश्यकता पुरा गर्न पाए पनि मनलाई सन्तुष्टि मिल्छ भनेछु नि त। त्यही नै हो, धेरै आवश्यकतामा थोरै आवश्यकता पुरा गर्न पायो भने पनि मनलाई धेरै सन्तुष्टि त नमिल्ला होइन, तर थोरै सन्तुष्टि चाहिँ मिल्छ मनलाई।
त्यो तपाईँको चाहिँ पहिला एउटा गीत गाउने धोको चाहिँ छ कि है?
हजुर त्यो चाहिँ छ। म एउटा गीत गाएर म*रे भने चाहिँ स्वर्गमा गएर पनि खुसी हुन्छु होला। अस्ति पनि भनेको थिएँ, अब यही नै हो। हजुर
अब यो भिडियो हेरेर बस्ने हाम्रो आम दर्शकलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले जति सक्नुहुन्छ बहिनीको लागि सहयोग गर्नुहोला होइन, बहिनीको चाहना पुर्याइदिनु होला। बहिनीको इच्छा भनेकै यही रहेछ होइन, एउटा गीत गाएर मऱ्यो भने पनि स्वर्गमा पुग्छु भन्नुहुन्छ होइन। यो शब्दले चाहिँ मान्छेलाई रुवाउँछ कि।
सायद।
तपाईँ आफै पनि भावुक हुनुभएको थियो अस्ति, आज पनि लगभग आँखामा आँसु आँसु आउनु थालेको छ। ठिक छ,
हजुर तर पनि मनलाई थाम्नु पर्दो रहेछ।
मनलाई थाम्नु पर्छ।
अब सधैँभरि रोएर त हुँदैन नि।
हजुर
अब मान्छे कोही कोही सबै मान्छे बुझ्ने त हुँदैन। अब कोही कोही मान्छेले आफ्नो सिम्प्याथी बनाउनलाई पनि रोएको भन्छ नि त।
हजुर हजुर।
त्यसैले पनि।
बहिनीले एउटा गीत मात्रै गाउँछु भनिराख्दाखेरि चाहिँ हाम्रो यो कलाकारिता क्षेत्रमा त तपाईँले बुझ्नु भएको छैन होइन, अहिले कलाकारहरू होइन, गीत गाएका कति चर्चित कलाकारहरू तपाईँलाई थाहा छैन होला होइन, विदेशतिर काम गर्नको लागि विदेश जानुभएको छ, तपाईँलाई थाहा छ बहिनी?
थाहा छ।
थाहा छ?
हजुर।
यसरी थाहा हुँदा हुँदा पनि तपाईँलाई फेरि कति रहर हो त गीत गाउने?
त्यो आफ्नो रहर हुन्छ नि त। अब उहाँ विदेश जानुभयो होला, आफ्नो बाध्यता हो है, कसैको बाध्यता कसैको रहर, त्यही नै त हो।
हजुर।
मेरो चाहिँ रहर हो।
तपाईँ चाहिँ कति बुझाकारी, तपाईँको कुरा गर्दा पनि कति कुरा दिनैभरि कुरा गरिरहँला जस्तो लाग्छ कि तपाईँ चाहिँ एकदम बुझाकारी पनि हुनुहुन्छ। पढाइ लेखाइमा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो स्कुलमा?
म ठिकै थिएँ, त्यस्तो लुजर पनि होइन है, त्यस्तो टप 10 भित्र पनि पर्ने होइन, मिडियमै हो।
हो? ए हो।
हजुर।
अहिले चाहिँ यदि तपाईँलाई अब कसैले म पढाउँछु भनेर कसैले केही आश देखाउनु भयो भन्नाले कसैले सपोर्ट गर्छु भन्नुभयो भने के गर्नुहुन्छ, पढ्नुहुन्छ?
सायद घरमा सोध्नुपर्छ अब मैले।
पढ्ने त तपाईँले हो नि, घरमा किन सोध्नु त?
हजुर, त्यो त हो।
कसैले तपाईँलाई होइन, अब तपाईँलाई अब भाइरल नहुनु होला, कसैले यो तपाईँको अन्तर्वार्ता हेरेर तपाईँको मन, उहाँको मन छोयो भने होइन, यो बहिनीलाई चाहिँ मैले पढाइदिन्छु, बहिनीको पढाइ राम्रो छ भने होइन, तपाईँ यहाँ कुनै स्कुलमा इन्ट्रान्स दिएर र तपाईँ यहाँ पास भएर तपाईँले पढ्न सक्नुभयो भने त कसैले पढाइदिन चाहनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर सोधेँ अब मैले। अब कसैले सक्नुहुन्छ पनि, हाम्रो मनकारी नेपाली त एकदम कोही कोही त यति मनकारी हुनुहुन्छ कि होइन, कुरै नगरौँ। कोही कोही मै पनि कोही कोही मान्छेसँग जोडिराख्दा पनि यति एकजना दिदी पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ यो जनजीवनको एउटा सपोर्ट गर्नुहुन्छ क्या। उहाँले चाहिँ दुईजना बाबुलाई चाहिँ घरमा राखेर पढाउनु भएको छ कि, बाबुआमालाई जाँड खाने, घरमा चाहिँ अलिकति झगडा बढी हुने भएको कारणले उहाँ दिदीले चाहिँ बाबुहरूलाई घरमा राखेर पढाउनु भएको छ कि इङ्ग्लिस मिडियम स्कुलमा, बागबजारको कुन चाहिँ स्कुलमा पढाउनु भएको छ, ठ्याक्कै मैले स्कुल बिर्सेँ अहिले। यस्तो यस्तो मान्छेहरूसँग पनि कन्ट्याक्ट हुन्छ। कुनै मान्छेले तपाईँको यो अन्तर्वार्ता हेरेर मैले पढाउँछु भन्नुभयो भने तपाईँ चाहिँ पढ्नुहुन्छ कि नै भनेर सोधेको थिएँ कि मैले।
पढ्छु होला सायद।
पढ्नुहुन्छ?
हजुर।
ल ठिक छ। तपाईँको मैले साङ्गीतिक क्षेत्रमा भन्दा पनि तपाईँको भविष्यमा तपाईँ राम्रो स्कुलमा फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो दाइ भन्दाखेरि मलाई एकदम कति आश लागेको थियो होइन। हिजोको दिनमा घरमा कति दुःख गरेर पढ्नु भयो होला होइन, त्यो दिनहरू याद गरेर भोलि आउनेको दिनमा तपाईँ अझै राम्रो शिक्षा लिएर देशमै, तपाईँलाई अस्ति मैले यो पनि सोधेको थिएँ होइन, विदेश जान चाहनुहुन्छ कि नै भन्दा म जान्न जस्तो आपत परे पनि विदेश जान्न भन्ने पनि भन्नुभएको थियो कि। यो कुराले चाहिँ एकदम मन छोएको छ होइन। तपाईँलाई सकेसम्म यही देशमा पढाएर राम्रो केही गर्ने सम्म बनाउन इच्छा चाहिँ छ। अब म तपाईँको इच्छा पनि त बुझ्नु पऱ्यो होइन, तपाईँ फेरि गायकै भएर म भाइरल भएर हिँड्छु भन्न थाल्नु भयो भने त सकिँदैन होइन। यदि तपाईँले अब चाहनुहुन्छ भने अब भोलिको दिनमा चाहिँ पढ्छु भन्नुभयो भने यताउति कुराकानी गरेर तपाईँलाई पढाउन सकिन्छ है फेरि।
हजुर, सकिन्छ।
ल तपाईँको इच्छा पनि पुरा होला होइन, एउटा गीत त पक्कै रेकर्ड हुन्छ, एउटा गीत रेकर्ड गर्नु त्यति गाह्रो पनि छैन यो होइन।
हजुर,
त्यो त तपाईँले आफै काम गर्नुभयो, 2-4 महिना जागिर गरे पनि सकिहाल्नुहुन्छ नि।
सायद सक्छु होला।
यदि दर्शकहरूले सपोर्ट गर्नु भएन भने चाहिँ त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ भन्न खोजेको। तपाईँलाई जहाँ तक लाग्छ दर्शकहरूले माया गर्नुहुन्छ, तपाईँको यो आवाजलाई पनि मन पराइदिनु भएको छ, तपाईँको बोली तपाईँको व्यवहार सबैले चिनिसक्नु भएको छ, एकदम शालीन हुनुहुन्छ क्या तपाईँ चाहिँ। मैले धेरै नयाँ प्रतिभाको अन्तर्वार्ता लिएँ, मैले तपाईँ पनि पर्नुहुन्छ, एकदम शालीन हुनुहुन्छ, मिठो बोल्नुहुन्छ होइन, सबैको राम्रो चाहनुहुन्छ। कहाँनिर के बोल्नुपर्छ भने तपाईँलाई एकदम थाहा भयो जस्तो लाग्छ कि। मैले केही गलत क्वेसन गरेँ भने तपाईँले कस्तो बनाएर भन्नुहुन्छ कि
हजुर, होला सायद।
हो। ल ठिक छ, यति बेला बहिनी गीत सुनाउनु नि त एउटा।
हजुर। ल हस्।
ल
धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। सोल्टी बजारमा ओ भेटियो सन बाबु, सोल्टी बजारमा मन पर्यो क्यारे नि हो एकै नजरमा, ओ मन पर्यो क्यारे नि हो एकै नजरमा।
कसलाई मन पार्नु भएको थियो र?
होइन, कसैलाई पनि गीतमा मात्रै सीमित
अहिलेसम्म कसैलाई मन पार्नु भएको त छैन नि हो?
नै। हजुर।
फेरि यो अन्तर्वार्ता हेरेर तपाईँको मन पार्ने मान्छेले फेरि भोलि झगडा होला है बहिनी, फेरि हुँदैन?
नै हुँदैन त्यस्तो।
छैन नि केही पनि?
नै छैन।
हो ठिक छ, तपाईँको मुखबाट छ भन्ने सुन्न चाहना पनि थिएन मलाई, किनभने तपाईँ अब केही गर्छु भनेर आएको मान्छेले चाहिँ यो अल्झनमा चाहिँ नपरेकै राम्रो मान्छु मैले पनि।
हजुर।
ठिक छ, तपाईँका साथीहरू त कोही त बिहा गरेर पनि हिँडिसक्नु भयो होला है?
हजुर।
हिँडिसक्नु भयो कति सँगै पढेकाहरू।
हो, बिहा भइसक्यो सबैको।
हजुर भयो। हजुर
तपाईँ चाहिँ भविष्यमा केही गर्छु भनेर होइन एउटा आँट लिएर काठमाडौँ छिर्नु भएको छ।
हजुर।
कतिसम्म दुःख गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब दुःख चाहिँ गरियो नै भनौँ।
अब चाहिँ कतिको तपाईँको सपनाको लागि आजसम्म त गर्नुभयो गाउँघरमा होइन, घाँस दाउरा गर्नुभयो, उकाली ओह्राली गर्नुभयो, स्कुल जानुभयो, मेलापात गर्नुभयो, त्यो कुरा अलगै छ। अब काठमाडौँमा आएर त्यो त छैन, यहाँ त फरक छ नि त। अब हेर्नु त तपाईँ अहिले अस्ति क्यान्टिनमा काम गर्छु भन्नुभएको थियो होइन, अब क्यान्टिनमा काम गर्नुपर्छ होइन, अर्काको काम गर्नुपर्छ होइन, अब आफ्नो मर्जीले हुँदैन होइन, गाली गर्छन्, धम्काउँछन्, यसो गर भन्छन्, उसो गर भन्छन्, सबै कुरा सहनुपर्छ होइन।
हजुर।
त्यो कुराहरू सहन सकिन्छ कि नै?
सहनु पऱ्यो आफ्नो लागि भए पनि। हजुर।
कतिको माया गर्नुहुन्छ तपाईँलाई त्यो काम गर्ने ठाउँमा भन्नु त?
गर्नुहुन्छ।
हो, अनि के भन्नुहुन्छ तपाईँले?
हजुर।
तपाईँले गीत गाउनुहुन्छ कि त्यहाँनिर?
नै गाउँदैन।
अस्तिको तपाईँको अन्तर्वार्ता हेर्नुभयो उहाँहरूले, के भन्नुभयो त?
हजुर हेर्नुभयो, राम्रो गाउँदो रहेछ भन्नुहुन्थ्यो।
हो, भनेपछि अब त्यो अन्तर्वार्ता हेरेपछि तलब बढाइन्छ कि त भन्नु भएन नि?
हजुर। नै कहाँ त्यस्तो नै भन्नु भएन।
भन्नु भएन?
हजुर।
ल ठिक छ। ल अब चाहिँ बहिनीको एउटा गीतै सुन्छु मैले होइन, एउटा गीत सुनाउँ। कुन चाहिँ आज कुरा एकदम बढी भएको छ, गीत चाहिँ एकदम कम गाएको छ हामीले, कुन चाहिँ गाउनुहुन्छ अहिले?
हजुर। कामी दाइको छोरो भन्ने।
हुन्छ।
किन यति बुझ्ने भर नबुझ के भन्छौ, ओइलिएको फुल हुँ म त शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देखा छौ र कहिले, ओ पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइला, ओ साइला के मलाई लान्छौ र मैले छोको खान्छौ र।
कति मिठो गीत छ यो। यो गीत कति भयो तपाईँले सुनेको थाहा छ?
ठ्याक्कै यति भयो भने त अब त थाहा छैन, सुन्या चाहिँ सुन्या हो।
हो, ठिक छ।
हजुर।
ल यति बेला चाहिँ अब यो तपाईँको बाबाले पनि अन्तर्वार्ता हेर्नु भएको छ होला, धेरै दर्शकले हेर्नुभयो होला, के भन्न चाहनुहुन्छ उहाँ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूप्रति त्यही नै हो, म दर्शकहरूप्रति आभारी छु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि आर्टिस्ट मिडियालाई सब्सक्राइब गरिदिनु होला, मेरा कमजोरी पक्ष कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु।
हजुर,
त्यही हो, धेरै सपोर्ट गरिदिनु होला, तपाईँको मायाको ऋणी छु भन्न चाहन्छु।
हो। पछिल्लो अन्तर्वार्तामा धेरैले तपाईँको सम्पर्क अनि तपाईँको ठेगाना खोज्नु भएको रहेछ। अहिले चाहिँ तपाईँले यही अन्तर्वार्तामा भनिदिनु, सम्पर्क नभने ठेगाना चाहिँ भनिदिनुहोस्।
ठेगाना चाहिँ प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 लुङ हो मेरो घर।
अहिले चाहिँ काठमाडौँमा
त्यही नै। अहिले चाहिँ काठमाडौँमा छु।
हुनुहुन्छ, के गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा बस्छु, काम गर्छु, त्यही नै हो।
काम गर्नुहुन्छ होइन, दुःख सुख गर्दैछु होइन, यही दुःख सुखमा हजुरहरूको साथ चाहिन्छ होइन?
हजुर। हजुर चाहिन्छ। हजुर। सबै कुरा एक्लै गरेर सम्भव पनि हुँदैन।
हो, ल ठिक छ।
हजुर।
ल सबैजनाले यो हाम्रो बहिनीलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु होइन। बहिनीसँग कसैले गीत गाउन चाहनुहुन्छ, कसैले गीत गाउन लगाउन चाहनुहुन्छ भने एक फेर बहिनीसँग कन्ट्याक्ट गर्ने कि मसँग कन्ट्याक्ट गरेको आर्टिस्ट मिडियामै कन्ट्याक्ट गर्नुलाई भन्न चाहन्छु। किनभने बहिनीसँग अहिले बहिनीले नम्बर दिन नमान्नु होला, तर मेरो नम्बर चाहिँ हजुरहरूको लागि त्यहाँ मैले तल राखिसकेको छु, त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नु होला। त्यसपछि अहिलेको जमाना खराब पनि छ होइन, नम्बर दिने बित्तिकै होइन अरू कुरा बढी हुन्छ होइन कामको भन्दा। तर कसैले चाहनुहुन्छ भने मलाई फोन गर्नु होला, मैले बहिनीसँग सम्पर्क गराएर बहिनीसँग गीत रेकर्ड गराउन सक्नेछु। बहिनीको आवाज एकदम मन परेको छ। पछिल्लो अन्तर्वार्तामा पनि धेरैजनाले सम्पर्क माग्नु भएको थियो, तपाईँले सम्पर्क माग्नु पर्दैन, त्यहाँ कन्ट्याक्ट नम्बर त्यहीँ हुन्छ, त्यहीँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र हामी अन्तिममा छौँ, अब अन्तिममा बहिनीको अब एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलकाई, यता जोबान ढल्क्यो ढलकाई, ओ कठै जोबान ढल्क्यो ढलकाई।
आहा, ल धन्यवाद छ बहिनी होइन, तपाईँको यो अन्तर्वार्ता हेरेर फेरि दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसार म फेरि तपाईँसँग कुराकानी गर्नेछु भन्दै अहिले छुट्टिन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो अन्तर्वार्ता धेरै दर्शकले हेरिदिनु होला भन्न पनि चाहन्छु अनि हेर्नु पनि पर्नेछ, यो बहिनीलाई धेरै अगाडि बढाउनु छ पनि भन्न चाहन्छु र बहिनीलाई अग्रिम शुभकामना दिँदै अहिले छुट्टिन्छु।
हजुर, धन्यवाद छ।
धन्यवाद।